आजको विषय रहेको छ हाम्रो हृदयलाई कसरी परिवर्तन गर्न सक्छौँ। यहाँ चाहिँ यसो लेखिएको छ, परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। 13ले भन्छ, आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपूर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। आमेन। आजको विषय यो दुईवटा पदलाई लिकन मैले चाहिँ आजको विषय लिएँ, हाम्रो हृदयलाई कसरी परिवर्तन गर्न सक्छौँ भन्ने विषयमा हामी हेर्न गइरहेका छौँ। हामी 12 पदलाई हेर्ने हो भनेदेखि चाहिँ यहाँ पहिलो कुरामा रहेको छ हाम्रो हृदयलाई कसरी परिवर्तन गर्न सक्छौँ। 1 नम्बरमा छ उत्कट इच्छा। पहिला आफ्नो चाहना चाहिँ हुनुपर्छ। जब हामीले हाम्रो हृदयलाई परिवर्तन गर्नुपर्ने हो, हाम्रो हृदयलाई चाहिँ बदली गर्नु हो भनेदेखि चाहिँ पहिलो कुरामा स्वयं आफू आफ्नो त्यो इच्छा अथवा त्यो उत्कट चाहना चाहिँ हाम्रो हुनैपर्छ। अरूले भन्दैमा, अरूले तिमी परिवर्तन हुनुपर्छ भन्दैमा कोही पनि परिवर्तन हुँदैन। जब आफ्नो इच्छा हुन्छ, आफूले चाहिँ म परिवर्तन हुनुपर्छ, म केही कुराले चाहिँ पहिलेको भन्दा बेग्लै हुनुपर्छ भन्ने कुरा जब आफ्नो विचार, आफ्नो इच्छा हुन्छ, तब मात्र चाहिँ के हुनसक्छ, हृदय परिवर्तन हुनसक्छ। आमेन। त्यसैले पहिलो नम्बरमा छ आफ्नो उत्कट इच्छा अथवा चाहना चाहिँ हुनु पर्यो। कतिजनालाई थाहा छ जखयासको बारेमा, कर उठाउने जखयास। पहिलेको समयमा मैले बाँधेको थिएँ वचन। जखयास भन्ने व्यक्ति कर उठाउने थियो। हामी लुका 19 अध्यायको 1 देखि 10 पद हजुरले घर गएर पढ्न सक्नुहुनेछ। यहाँ चाहिँ आफ्नो हृदयलाई हामी कसरी परिवर्तन गर्न सक्छौँ? अनि पहिलो कुरामा छ आफ्नो उत्कट इच्छा अनि चाहना हुनुपर्छ। उदाहरणको लागि मैले लिएँ कर उठाउने जखयास। लुका 19 अध्यायको हजुरले 1 देखि 10 पदमा हेर्नुभयो भने त्यहाँ पाउन सक्नुहुन्छ। एउटा कर उठाउने जखयास, उसको शारीरिक रूपमा भन्यो भने ऊ पुट्को थियो, सानो व्यक्ति थियो। जब येशू ख्रीष्ट चाहिँ त्यहाँ जाँदै गर्नुहुँदा जखयास भन्ने व्यक्ति चाहिँ त्यो भिडसँग चाहिँ थियो है। अनि उसले चाहिँ ऊ शारीरिक रूपमा चाहिँ पुट्को होचो भएको कारणले चाहिँ, धेरै भिडहरू भएको कारणले चाहिँ उसले येशू ख्रीष्टलाई देख्न सकेको थिएन। तर उसको उत्कट इच्छा अनि चाहना के भयो, रुखमाथि भएर चढेर भए पनि म येशू ख्रीष्टलाई देखेर नै छोड्छु भन्ने उसको उत्कट इच्छा, त्यो चाहना भयो। अनि उसले त्यो भिडलाई पछ्याएर के गरेको छ, एउटा रुखमाथि गएर येशू ख्रीष्टलाई देखेको छ। आज त्यस्तै उत्कट इच्छा, त्यो चाहना चाहिँ आज तपाईँ अनि ममा चाहिँ हुनुपर्छ। आमेन। हामीमा चाहिँ हुनुपर्छ त्यो चाहना। जसरी जखयास शारीरिक रूपमा चाहिँ होचो थियो, पुट्को थियो है, मान्छेहरू कति अग्ला अग्ला थियो होला उसले। अनि येशू ख्रीष्ट त्यही बाटो हिँड्दै गर्दा उसले हार मानेन, उसले कमजोर ठानेन। मेरो शारीरिक अवस्था होचो भए तापनि, म पुट्को भए तापनि मैले येशू ख्रीष्टलाई के गर्छु, देखेर नै छोड्छु भन्ने उसको आँट अथवा चाहना, त्यो इच्छा भयो उसलाई, त्यो तृष्णा भयो नि, जब उसले येशू ख्रीष्टलाई हेरेर नै छाड्यो। अनि येशू ख्रीष्टले पनि के गर्नुभयो, जुन कर उठाउने जखयासलाई चाहिँ उहाँले चाहिँ बोलाउनु भएको छ। यत्रो भिडलाई छाडेर जब जखयास चाहिँ एउटा रुखमाथि चढेर चाहिँ येशू ख्रीष्टलाई हेऱ्यो नि, येशू ख्रीष्टलाई नै उहाँतिर, त्यो जखयासतिर चाहिँ येशू ख्रीष्टले के गर्नुभयो, जखयासलाई बोलाउनु भयो अनि उसको घरमा चाहिँ उहाँ जानुभएको छ। आमेन। आज तपाईँ र मेरो हृदय पनि के हुनुपर्छ, पहिलो कुरामा हामीले आफ्नो हृदय परिवर्तन गर्नु भनेदेखि चाहिँ हामीले चाहिँ आफै इच्छा गर्नु पर्यो है। आज मण्डलीको अगुवाहरूले, पास्टर बुवाले तिमी परिवर्तन हुनैपर्छ भनेर हुँदैन, त्यो त स्वयं म चाहिँ परिवर्तन हुनुपर्छ। मैले गरेको नराम्रो कामहरूलाई चाहिँ छोड्नुपर्छ, मैले गरेको नराम्रो कुराहरूलाई चाहिँ त्याग्नुपर्छ भन्ने त्यो चाहिँ आफूभित्र चाहिँ त्यो चाहना चाहिँ हुनुपर्छ।
है। मैले मेरो श्रीमानले भन्दैमा म परिवर्तन हुन सक्दैन, किनकि म आफै चाहिँ परिवर्तन चाहिँ हुनुपर्छ। आज हजुरहरूले मैले भन्दैमा हजुरले त्यो छोड्नुपर्छ, त्यो त्याग्नुपर्छ। हो, हामीले भन्छौँ, तर त्यो छोड्नुमा हजुरको आफ्नो उत्कट इच्छा चाहिँ हुनुपर्छ। आमेन। त्यसैले हाम्रो हृदय परिवर्तन गर्नु हो भनेदेखि चाहिँ आजदेखि चाहना गर्नुहोस्, म छोडेर असल बाटोतिर लाग्छु, ख्रीष्टको लागि जिउँछु भन्ने त्यो इच्छा चाहिँ गर्नुहोस्। जब आफ्नो इच्छा हुँदैन, उत्कट चाहना लिएर आउनुहुन्न नि, त्यो मान्छे चाहिँ कहिले पनि टिप्ट हुन सक्दैन, परिवर्तन हुन सक्दैन। मेन कुरा चाहिँ त्यसैले परमेश्वरले चाहिँ हामीले परिवर्तनको हृदय चाहनुभएको, पुरानो हृदय भइकन पुरानो स्वभाव भएको चाहिँ परमेश्वरले चाहनुभएको होइन। त्यसैले यहाँ 12 पदले चाहिँ के भन्छ, परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू के गर, आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुँदै शोक गर भनेर मतिर फर्क भनेर योएल अगमवक्ताले चाहिँ यो आह्वान गर्दै हुनुहुन्छ। त्यसैले यहाँ चाहिँ एउटा इम्पोर्टेन्ट शब्द आएको छ, उपवास है। उपवास, फास्टिङ भनेर हामी भन्छौँ। उपवासको शब्द आएको छ यहाँ। जब इच्छा हुँदैन, हामीले चाहना गर्दैनौँ भने पनि हामी उपवास बस्न मन लाग्दैन। ए, हामीले उपवास किन बस्ने त नि, यो प्रश्न पनि आउँछ यहाँ है। आज हामी थुप्रैजनाले जानेका छैनौँ उपवास किन बस्ने। हामी आज उपवास, यहाँ उपवास भन्ने शब्द एकदमै महत्त्वपूर्ण शब्द आयो। यो उपवास बसेर रुँदै शोक गर्दै के गर, मतिर फर्क भनेर आफ्नो सम्पूर्ण हृदय भनेको चाहिँ यहाँ पनि हृदयको कुरा आएको छ। त्यसले हाम्रो हृदयलाई फटाउनको लागि, हाम्रो हृदयलाई परिवर्तन, हाम्रो हृदयलाई बदली गर्नु हो भनेदेखि इच्छा हुनु पर्यो। अनि यहाँ उपवासको कुरा पनि आएको छ। उपवास किन बस्ने, आज हामी सातवटा कुरालाई म छोटो गरी भन्नेछु। हामी उपवास किन बस्ने प्रश्न आएको छ यहाँ। उपवास किन बस्ने, हामी सबैजनालाई कसै कसैलाई थाहा छ, तर कसै कसैलाई थाहा छैन उपवास फास्टिङ किन रहने त नि है। हामी हेर्नेछौँ उपवास भन्ने शब्द चाहिँ यहाँनिर आयो। म यसलाई थोरै हजुरको बिचमा भन्नेछु। उपवास किन बस्ने, एक नम्बरमा छ आफूलाई नम्र बनाउन। त्यसैले यहाँ पनि के भन्यो योएल अगमवक्ताले, उपवास बसेर रुँदै उहाँतिर फर्क भनेको छ। उपवासले चाहिँ के गर्ने रहेछ, आफूलाई चाहिँ नम्र बनाउनलाई मद्दत गर्छ। आमेन। त्यसैले हामीले उपवास बस्नु चाहिँ अति आवश्यक छ। कहिलेकाहीँ होला हाम्रो शरीरको हामीले अवस्था हेरेर नै बस्नु पर्दछ। कहिलेकाहीँ चाहिँ हामी बिरामी हुँदै गर्दा झन् उपवास बस्यो भने हामीलाई गाह्रो हुन्छ, तर परमेश्वरले हामीलाई चेतावनी चाहिँ दिनुभएको छ। हामीहरूलाई चाहिँ यसरी सोचेर हामी उपवास आफ्नो शरीरको अवस्थाहरूलाई पनि हेरेर उपवास बस्नु पर्दछ। आफूलाई नम्र बनाउनको लागि जब योना पुस्तकमा हामी हेऱ्यौँ भने योना 3 अध्यायको 5 हजुरले टिपेर राख्न सक्नुहुन्छ। त्यहाँनिर उपवास किन बस्ने, पहिलो कुरामा आफूलाई नम्र बनाउन। जब योनाको पुस्तकमा हामीले अस्तिकोतिर हामीले यो योनाको बारेमा हेरेका थियौँ, योना 3 अध्यायको 5 हेर्नुभयो भने त्यहाँ चाहिँ के छ, निम्बे सहरको यति धेरै पाप वृद्धि भएको थियो, दुष्टता उनीहरूको पाप चाहिँ यति धेरै बढेको थियो। अनि योना अगमवक्ताले परमेश्वरले चाहिँ निम्बे सहरमा जा, त्यो निम्बे सहरलाई चाहिँ म नष्ट गर्नेछु भनेर परमेश्वरले चाहिँ त्यो योना अगमवक्तालाई भन्नुभएको थियो। अनि योनाले चाहिँ त्यहाँ दोस्रो पटक, पहिलो पटक ऊ अतेरी भएर अर्कै बाटो हिँड्यो, दोस्रो पल्ट चाहिँ ऊ गएको छ। अनि निम्बेको मानिसहरूले चाहिँ के गर्यो, त्यो कुराहरू सुन्ने बित्तिकै उनीहरूले के गरेको छ, सानोदेखि लिएर ठुलो व्यक्तिहरू के गरेको छ, उपवास बसेको छ। आमेन। त्यसैले यहाँ चाहिँ के हो, उपवास किन बस्ने, पहिलो कुरामा चाहिँ उपवासले चाहिँ आफूलाई नम्र बनाउँछ। जसरी निम्बेका मानिसहरू चाहिँ सानोदेखि राजासम्मको व्यक्तिहरू चाहिँ उपवास बसेर अनि परमेश्वरले चाहिँ त्यो सहरलाई, त्यो व्यक्तिलाई नष्ट गर्छु भन्नुभयो, तर उनीहरूको पश्चातापी हृदय देखेर, उनीहरूको नम्रता देखेर, उनीहरूले त्यो पापलाई छोडेको कारणले चाहिँ पछि गएर परमेश्वरले चाहिँ आफ्नो मन बदलेर निम्बेका मानिसहरूलाई नष्ट गर्नुभएको छैन, किनकि हाम्रो परमेश्वर चाहिँ कृपालु परमेश्वर हुनुहुन्छ। आमेन। अनि 2 नम्बरमा छ परमेश्वरबाट शक्ति पाउनलाई उपवास किन बस्ने, यो प्रश्न पहिलो कुरामा आफूलाई नम्र बनाउन, अनि 2 नम्बरमा छ परमेश्वरबाट शक्ति पाउन, अनि 3 नम्बरमा छ परमेश्वरको आवाज सुन्न, अनि 4 नम्बरमा छ शक्तिशाली सेवाकाई गर्न। हामीले सेवाकाई गर्दै गर्दा हाम्रो फास्टिङ बिना चाहिँ हामीले शक्तिशाली सेवाकाई गर्न पनि असम्भव हुन्छ। त्यसैले 4 नम्बरमा शक्तिशाली सेवाकाई गर्न, अनि 5 नम्बरमा छ पहिलो प्रेम येशू ख्रीष्टलाई चाहिँ फर्काउन। हाम्रो पहिलो प्रेम चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट। हाम्रो पहिलो प्रेम, पहिलो माया गर्ने व्यक्ति चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसैले हामी सबै कुराभन्दा माथि चाहिँ परमेश्वरलाई राख्नुपर्छ भन्नुको कारण त्यही हो, किनकि परमेश्वरले चाहिँ हामीलाई यति धेरै माया गर्नुभएको छ। हाम्रो पहिलो प्रेम नै हाम्रो परमेश्वर, हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। अनि 6 नम्बरमा छ आत्मिक वृद्धिको लागि पनि हामीलाई उपवासको जरुरत छ। अनि 7 नम्बरमा छ परमेश्वरबाट टाढा भएको जब महसुस हुन्छ नि, परमेश्वरबाट टाढा भएको, एक्लै भएको, निराश भएको, फिक्काको जीवन भएको जब महसुस हुन्छ, फास्टिङ बस्नुहोस्, उपवास बस्न सुरु गर्नुहोस्। किनकि उपवासले नै परमेश्वरसँगको सम्बन्धहरू बलियो बनाउँछ। आमेन। त्यसैले उपवास किन बस्ने? 7वटा कुरा छ, 7वटा कुरा। त्यसैले हामीले कसै कसैलाई गाह्रो हुन्छ उपवास बस्नलाई, तर बिस्तारै बिस्तारै चाहिँ बानी चाहिँ बस्नु पर्दछ। हामी उपवासहरू चाहिँ परमेश्वरमा एकदमै हाम्रो सम्बन्धहरू चाहिँ घनिष्ठ बनाउँछ हुन्छ। त्यसैले योएल अगमवक्ताले नै के भन्नुहुन्छ? उपवास बसेर आफ्नो सम्पूर्ण हृदयले, उपवासको बारेमा हामी थुप्रै देख्छौँ, पुरानो करारदेखि नयाँ करार, मत्तीदेखि प्रेरितको पुस्तकमा हेर्नुभयो भने उपवासको विषयमा त्यहाँ थुप्रै कुराहरू देखेका छौँ। फेरि उपवास मानिसलाई देखाउनको निम्ति होइन। हाम्रो उपवास चाहिँ कसले देखोस्? परमेश्वरले। मानिसले देखावटीको रूपमा होइन। हाम्रो उपवास, हाम्रो फास्टिङ, हामीले बसेको यो उपवास चाहिँ हाम्रो परमेश्वरले देख्नुहुन्छ अनि हामीलाई इनाम चाहिँ दिनुहुन्छ। आमेन। अनि 13 पदमा हामीले पहिलो कुरामा चाहिँ के गर्यो? उत्कट इच्छा र चाहना भन्ने कुराहरू हाम्रो हृदयलाई कसरी परिवर्तन गर्न सक्छ। जखियासको उदाहरणलाई हेर्दै गर्दा हामी उत्कट इच्छा अनि चाहनाको विषयमा हेरेका छौँ। त्यो चाहना आज तपाईँ र ममा चाहिँ हुनु आवश्यकता छ है। हामीले चाहना गर्नु पर्यो, हामी परिवर्तन हुन चाहन्छौँ, बदली हुन चाहन्छौँ भनेदेखि हामी चाहिँ परिवर्तन हुनु हो भनेदेखि आफूले चाहिँ चाहना गर्न सुरु गर्नुहोस्, इच्छा गर्न सुरु गर्नुहोस्। अब म परिवर्तन हुनुपर्छ, मैले विश्वास गरेको यति समय भयो, मैले विश्वास गरेको यति वर्ष भयो, तर पहिले जस्तो थियो अहिले पनि त्यस्तै छु। किन? आफ्नो चाहना भएन त्यहाँ, आफ्नो इच्छा भएन त्यहाँ है। हामीलाई कुनै बेला उदाहरणको लागि हामीले तिर्खा लाग्छ है, यति बेसी तिर्खा लाग्छ कहिलेकाहीँ, अनि हामी केही कार्यहरू गर्दै गर्दा विभिन्न कुराहरू गर्मीमा झन् बेसी तिर्खा लाग्छ नि, हामीले चाहना गर्छौँ नि पानी पिउनको लागि, हो कि होइन? हामीलाई तिर्खा राख्नु पर्यो पहिला, अनि मात्र हामीले प्यास लाग्नु पर्यो, अनि हामीले त्यो पानीलाई चाहिँ पिउँछौँ। त्यसै गरी पनि हामीले परिवर्तन हुनु हो भनेदेखि बाहिर कुरा त हो परिवर्तन भयो होला, मेन कुरा हाम्रो हृदय हो। हृदयलाई चाहिँ परिवर्तन गर्नको लागि चाहिँ आज इच्छा, त्यो उत्कट चाहना चाहिँ हामीमा हुनैपर्छ। त्यो तृष्णा लिएर आउनुहोस् परमेश्वर कहाँ, किनकि परमेश्वरले चाहिँ हाम्रो तृषित हृदयलाई चाहिँ तृप्त पार्न सक्नुहुन्छ। आमेन। त्यसैले कर उठाउने जखियासको विषयमा हेर्दै गर्दा मलाई एकदम उत्साह लाग्छ, किनकि कर उठाउने जखियास त शारीरिक रूपमा नै पुटको थियो। ऊ कर उठाउनेहरू व्यक्तिमा प्रमुख थियो। उसले कर उठाउँदै गर्दा कति धेरै, कसैसँग टोकेको भन्दा पनि धेरै उठायो होला, तर पनि उसले जब त्यो चाहना गर्यो नि, उसले जब त्यो येशू ख्रीष्टलाई देख्दै गर्दा चाहिँ उसले परिवर्तन गर्ने, परिवर्तित हुने उसले इच्छा गर्यो नि, इच्छा गर्यो, अनि ऊ चाहिँ के भएको छ? परिवर्तित भएको छ। अनि येशू ख्रीष्टले पनि उसलाई के गर्नुभएको छ?
माया गर्नुभएको छ, वास्ता गर्नुभएको छ। आज हजुर र म हो शारीरिक रूपमा जस्तो होला, जे होला, तर परमेश्वरले चाहिँ हामीलाई एकदम पवित्रता रहेको चाहनुहुन्छ। उहाँले चाहिँ हामीलाई परिवर्तन भएको चाहनुहुन्छ। पहिला जस्तो थियो अहिले त्यस्तै होइन, तर परमेश्वरले चाहिँ हामीलाई केही कुरा केही हदसम्म चाहिँ बदली भएको चाहिँ चाहनुहुन्छ। होला शारीरिक रूपमा हामी मोटो घाटो पातलो जस्तो होला, तर मेन कुरा चाहिँ परमेश्वरले चाहिँ हाम्रो हृदय परिवर्तन चाहनुभएको। आमेन। हामी मोटो होला केही भएन, तर परमेश्वरले चाहिँ शारीरिक अवस्थालाई हेर्नुहुन्न। परमेश्वरले मेन कुरा चाहिँ हाम्रो विश्वास र हाम्रो हृदयलाई चाहिँ हेर्नुहुन्छ है। त्यसैले यहाँ चाहिँ पहिलो कुरामा उत्कट आफ्नो इच्छा त्यो चाहना चाहिँ हुनु पर्यो परिवर्तित हुनलाई। अनि दोस्रो कुरामा हेरौँ साँचो पश्चाताप। हाम्रो हृदयलाई परिवर्तन गर्नु हो भनेदेखि 2 नम्बरमा चाहिँ साँचो पश्चाताप। पश्चाताप भन्ने कुरा हामी सबैजनाले पाप गर्छौँ अनि एकछिनमा के गर्छौँ, पश्चाताप गरेँ भनेर आउँछौँ। तर साँचो पश्चाताप भनेको चाहिँ के हो त नि? 13 पदले चाहिँ के भनेको छ यहाँ? आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क भन्छ। के होइन? आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभुतिर फर्क भन्छ योएल अगमवक्ताले। त्यसैले हामी चाहिँ साँचो पश्चाताप, आज हामी परिवर्तन हुनु भनेदेखि, हामीले बदली हुनु हो भनेदेखि, हामी एकदम पवित्रता हुनु हो भनेदेखि चाहिँ दोस्रो नम्बरमा परिवर्तन हुनु हो भनेदेखि साँचो पश्चाताप एकदम खाँचो छ है। हामी सबैले पाप गर्छौँ अनि हामीले पाप गर्दै गर्दा के गर्छ फेरि? साँचो पश्चाताप भनेको यो होइन है, फेरि मैले पाप गरेँ भनेर अफसोस गर्ने अथवा शर्म मान्ने, मैले मानिलिएँ यो पाप गरेको भन्छ, तर त्यो त्याग्न सक्दैन, त्यो चाहिँ साँचो पश्चाताप भनिँदैन। फेरि हो मैले यो पाप चाहिँ गरेको, मैले गलत कार्य गरेकै हो, मैले नराम्रो कुराहरू गरेकै हो भन्छ, अफसोस चाहिँ गर्छ है त्यसमा, मैले पाप गरेको चाहिँ भन्छ, तर त्यो पापलाई चाहिँ छोड्न सक्दैन भने त्यसलाई चाहिँ साँचो पश्चाताप भनिँदैन। फेरि उसले चाहिँ साँचो पश्चाताप भनेको यो हो कि मैले पाप गरेँ हो, मैले नराम्रो काम गरेँ, नराम्रो कुरा व्यभिचार गरेँ होला, विभिन्न कुराहरू गरेँ होला, त्यो गर्दै गर्दा मैले त्यो परमेश्वरको नजरमा नराम्रो कुराहरू गरिपठाएँ, अब त्यो कुराहरू चाहिँ पूर्ण रूपले छोड्छु भन्नु चाहिँ छोडेर अब नयाँ भएर परमेश्वरमा जिउनु चाहिँ त्यसलाई चाहिँ साँचो पश्चाताप भनिन्छ। आमेन। हो, आज हामी थुप्रै छ, हामीमा धेरै पापहरू छ, कतिजनाले व्यभिचार गर्छ अनि मैले अब परमेश्वरमा आएँ, अब त्यो पाप क्षमा भयो, होइन। हामीले त्यो पाप परमेश्वरमा त आयो होला, हामीले त्यो पाप गर्यो आयो, फेरि त्यही पाप लुकी लुकी गर्छौँ भने त्यसलाई चाहिँ पश्चाताप भनिँदैन। फेरि साँचो पश्चाताप चाहिँ यही हो कि हामीले गरेको पापलाई, हामीले गरेको अधर्महरूलाई, हामीले गरेको दुष्ट कामहरूलाई, हामीले सोचेका नराम्रा विचारहरूलाई पूर्ण रूपले हामी त्याग्छौँ, पूर्ण रूपले हामी छोड्छौँ, पूर्ण रूपले हामी फाल्छौँ अनि परमेश्वरका फेरि हामी के गर्छौँ, नयाँ भएर जिउँछौँ भने त्यसलाई चाहिँ साँचो पश्चाताप भनिन्छ है। आज हजुरलाई मात्र भन्न खोजेको होइन, म आफै पनि, किनकि हामी संसारमा छौँ, शरीरमा छौँ, बोल्दै गर्दा कतिचोटि हामीले गल्ती गरी पठाउँछौँ, नराम्रो सोची पठाउँछ। म चाहिँ एकदम शुद्ध, म चाहिँ एकदमै पवित्रता भन्न खोजेको होइन, हजुरलाई दोष दिन खोजेको होइन, किनकि हामी सबैजनाले संसारमा हुँदै गर्दा कतिचोटि हामीले गर्दैनौँ भन्ने कुरा नि के गर्छौँ, गरी पठाउँछौँ, नजाने ठाउँमा के गर्छौँ, हाम्रो पाइलाहरू गई पठाउँछ। तर मेन कुरा चाहिँ त्यो कुन कुरामा चाहिँ मैले गल्ती गरी पठाएँ, अब कसरी मैले त्यो कुराहरूलाई चाहिँ निहालेर त्यसलाई छोड्नुपर्छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हो। हामीले गर्छौँ सबैले पाप, जाने अनजानेमा गर्छौँ, तर फेरि पटक पटक चाहिँ गरिरहनु चाहिँ हुँदैन, हाम्रो पापहरू डोरिरहनु चाहिँ हुँदैन। साँचो पश्चातापी हृदय लिएर हामी आउने हो भनेदेखि त्यो पापलाई हामी पूर्ण रूपले त्यागेको हुनु पर्दछ। एकैछिन हामी हेरौँ भजन सङ्ग्रह 91 अध्यायको, 51 अध्यायको हामी 17 पद।
भजन सङ्ग्रह 51:17 पदमा यसो भन्छ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमप्रभु, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। आमेन। यहाँ चाहिँ के भन्छ, हाम्रो टोडिएको हाम्रो हृदय नै के हो अरे, परमेश्वरको निम्ति बलिदान हो। जब हामी पश्चातापी हृदय लिएर प्रभु कहाँ आउँछौँ, हाम्रो पापलाई स्वीकार्दै प्रभु कहाँ आउँछ, हामी लाज नमानौँ हाम्रो पापलाई स्वीकार्नको लागि। हामी गर्छौँ सबैजनाले गल्ती, त्यो पापलाई चाहिँ त्याग्नको लागि, त्यो पापलाई छोड्नको लागि प्रभुको अगाडि राख्नै पर्छ हामीले है। आज मानिसको अगाडि हामीले भन्न सक्दैन होला, तर प्रभुको अगाडि भनौँ त्यो पापलाई छोड्नको लागि, किनकि परमेश्वरले चाहिँ पश्चातापी हृदयलाई कहिले पनि तिरस्कार गर्नुहुन्न। उहाँले चाहिँ साँचो पश्चातापी हृदयलाई चाहिँ खोज्नुहुन्छ है। हाम्रो टुटेको हृदयलाई जोड्नुहुने प्रभु हुनुहुन्छ। भत्किएको हृदयमा पुनर्निर्माण गर्नुहुने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसैले पश्चातापी हृदयलाई चाहिँ एकदम जरुरत छ। विश्वासीको जीवनमा चाहिँ पहिलो कदम भनेको नै पश्चातापी हृदय हो। साँचो पश्चाताप हुनु हाम्रो विश्वासीहरूको जीवनमा एकदमै आवश्यकता छ। त्यसैले यहाँ भजन सङ्ग्रह 51:17 पदले भने चाहिँ उहाँले चाहिँ हाम्रो हृदय टुटेको र पश्चातापी हृदयलाई कहिले पनि तिरस्कार गर्नुहुन्न। लाज नमान्नुहोस्, शर्म नमान्नुहोस् र परमेश्वर कहाँ चाहिँ साँचो पश्चातापी हृदय लिएर आउन चाहिँ जरुरत छ। परमेश्वरले चाहिँ कुनै पनि ख्यालठट्टाको परमेश्वर होइन। उहाँ चाहिँ हामीले चाहिँ उहाँले हाम्रो हरेक कुराहरू चाहिँ छर्लङ्गै देख्नुहुन्छ। त्यसले हामी चाहिँ उहाँको अघि हाम्रो पापहरूलाई चाहिँ राखौँ। किनकि यशैयाको पुस्तकमा हामी हेर्ने हो भनेदेखि तिमीहरूको हरेक सिन्दुरी रङको पापहरू होला, तर पनि तिमीहरूको सिन्दुरी रङको पापहरू भए तापनि के हुनेछन्? हिउँ जस्तो सेतो हुनेछन् भन्छ। त्यसैले परमेश्वरको येशू ख्रीष्टले चाहिँ किन कलवरी क्रुसमा अनि त्यति धेरै रगत बगाउनु भयो? आज तपाईँ अनि मेरो पापलाई पखाल्नको निम्ति। आमेन। त्यसैले हामीहरूको पापलाई पखाल्नु हुने परमेश्वरको अगाडि हामी चाहिँ पवित्रता हुनैपर्छ। त्यसैले हामी सबैजनाले चाहिँ साँचो पश्चातापको त्यो फल फलाउन चाहिँ आवश्यकता छ है। अनि साँचो पश्चाताप गर्ने व्यक्तिहरूको जीवनमा चाहिँ कस्तो कुराहरू परिवर्तित हुन्छ त, कस्तो कुराहरूमा उनीहरूको परिवर्तन हुन्छ त, अनि हामीले कसरी चिने त नि त्यो व्यक्ति चाहिँ परिवर्तन भएको हो भनेर है। उसले साँचो पश्चाताप त गर्यो भन्छ, तर उसको जीवन, उसको आचरण, उसको हरेक कुराहरू बदली भएको छ कि छैन भन्ने कुरा हामीले अब कसरी थाहा हुने त नि? साँचो पश्चाताप गरेको व्यक्ति र नपश्चाताप गरेको व्यक्तिमा कसरी हामीले भिन्नता गर्न सक्छौँ? साँचो पश्चाताप गरेको व्यक्तिको जीवनमा नि उसको जीवन कस्तो हुन्छ थाहा छ? उसको रहन सहनदेखि लिएर उसको सोच विचार, उसले गर्ने विभिन्न कामकाज कार्यहरू सबै कुराहरू के हुन्छ? परिवर्तन हुँदै गएको हुन्छ। सोच्ने विचारहरू है, जब साँचो पश्चाताप लिएर प्रभु कहाँ आउँछ नि त्यो व्यक्तिले चाहिँ जहिले पनि के सोच्छ? असल कुराहरू अनि अरूको भलाइ हुने कुराहरू सोच्छ। हामीले साँचो पश्चाताप गरिसकेपछि हाम्रो जीवन पनि के हुन्छ? परिवर्तन भएको देखिनु चाहिँ पर्छ, बदली भएको चाहिँ देखिनुपर्छ। हाम्रो जीवनको रहन सहनदेखि लिएर हामीले बोल्ने बोलीको कुराहरूदेखि लिएर हामीले सोच्ने सोच विचारदेखि लिएर हामीले गर्ने सम्पूर्ण कार्यहरू चाहिँ परिवर्तन भएको हुनुपर्छ। यदि साँचो पश्चाताप छैन भने, पश्चाताप गरेर पापदेखि फर्केको छैन भने त्यो व्यक्तिको जीवनमा के हुन्छ? जहिले पनि नराम्रो नराम्रो कुराहरू चाहिँ खेली बसिरहेको हुन्छ हो नै। जसले चाहिँ आफ्नो पापमय स्वभाव लिएर फर्केको छैन भनेदेखि नै अरूलाई नराम्रो गर्नदेखि है, अरूको बारेमा विभिन्न कसरी उचालो, कसरी झगडा पारो भन्ने कुराहरू चाहिँ खेलिरहन्छ, नराम्रो नराम्रो कुराहरू। त्यसैले कसरी चिन्ने त नि हामीले है? हाम्रो विचारहरू, हाम्रो सोच्ने हरेक कुराहरू, हाम्रो बोल्ने तरिका पनि फरक हुनुपर्छ। आज होला इक्जाम्पल म आफैलाई अनि म उदाहरणको लागि है, फेरि म वचन दिन्छु, मैले रफ शब्द बोलेँ हिँड्यो भने सुहाउँछ? सुहाउँदैन, किनकि हाम्रो शब्द भनेको एकदमै शुद्ध अनि सफा हुनुपर्छ है, सफा अनि शुद्ध हुनुपर्छ। आज त सानो सानो बच्चाहरू पनि के हुन्छ, एकदम रफ शब्द बोल्दै हिँडिरहेको हुन्छ। रफ शब्द, नराम्रो शब्द त्यस्तो चाहिँ बोल्नु भएन, किनकि हाम्रो शब्द भनेको एकदमै सफा अनि हाम्रो शब्दबाट नि अरूहरूले निहालिरहेको हुन्छ है। फेरि अरूहरूले जसले परमेश्वरलाई चिनेको छैन, आज होला हाम्रो छिमेकीहरूले नि के गरिरहेको हुन्छ, कसरी बोल्दो रहेछ, त्यो मान्छेले के भन्दो रहेछ भनेर निहालिरहेको हुन्छ। हामीलाई थाहा हुँदैन, उसँग हुँदै गर्दा निहालिरहेको हुन्छ, उसको बोली कस्तो हुन्छ, उसले चाहिँ कसरी अरूको बारेमा केही भन्छ कि भन्दैन, झन् उल्टै मिलेर कुरा पो काट्छ कि उनीहरूले उस्काइरहेको हुन्छ। त्यसैले हामी विश्वासीहरूलाई चाहिँ नि एकदमै जरुरत, एकदमै हामी चाहिँ के हुनुपर्छ, पूर्ण रूपमा परिवर्तन हुनुपर्छ। अरूहरूले देख्दा पनि के होस्, येशू ख्रीष्टको चरित्र चाहिँ हामीमा निर्माण हुनुपर्छ। आमेन। अस्तिको हप्ता हामीले हेरेका थियौँ, येशू ख्रीष्टको चरित्र हामीमा निर्माण हुनु हो भनेदेखि येशू ख्रीष्ट चाहिँ जब संसारमा हुनुहुन्थ्यो उहाँले कहिले पनि नराम्रो कुराहरू गर्नु भएन। त्यसैले फिलिपीको पुस्तकमा हेर्ने हो भने जस्तो येशू ख्रीष्टमा मन थियो नि त्यस्तै तिमीहरूमा होस् भन्नुको अर्थ यही हो कि हामीहरू पनि ख्रीष्ट जस्तै भएर जिउनु पर्दछ, ख्रीष्टको चरित्रमा निर्माण हुनुपर्छ। त्यसैले यो कुराहरू चाहिँ जब पश्चातापी हृदय लिएर आउँछौँ, जब उत्कट इच्छाहरू लिएर आउँछौँ, तब मात्र सम्भव छ, नत्र भने सम्भव छैन है। त्यसैले हामी चाहिँ साँचो फेरि साँचो पश्चातापीको फल चाहिँ फलाउने हो भनेदेखि हाम्रो सम्पूर्ण कुराहरू चाहिँ परिवर्तन हुनुपर्दछ। अनि यहाँ चाहिँ हामी फेरि ओएल 2 अध्यायको 13 हेऱ्यौँ भने परमेश्वरतिर फर्क, उहाँ अनुग्रहकारी, दयामा भरपुर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ। परमेश्वर चाहिँ के हुनुहुन्छ? अनुग्रहकारी है, दयामा भरपुर हुनुहुन्छ, अनि रिस गर्नमा उहाँ ढिला हुनुहुन्छ र प्रेममा चाहिँ उहाँ भरिपूर्ण हुनुहुन्छ। त्यसैले ख्रीष्टले जब हामीलाई प्रेम गर्नुभयो, उहाँले चाहिँ हामीलाई के गर्नुभएको छ? आज्ञा दिनुभएको छ, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भनेर। आमेन। किनकि परमेश्वर चाहिँ प्रेममा भरिपूर्णको परमेश्वर हुनुहुन्छ। आज उहाँबाट चुनेका जातिहरू हामी हो, उहाँका सन्तान हामी हो भनेदेखि हामीहरू पनि के हुनु पर्यो? प्रेममा चाहिँ हामी भरिनु पर्यो। हाम्रो प्रेममा चाहिँ प्रेम चाहिँ अरूहरूतिर छल्किनु चाहिँ आवश्यकता छ। आमेन। हाम्रो प्रेम चाहिँ अरूलाई देखाउनु, अरूलाई गर्नु आवश्यकता छ है। अनि त्यसैले यहाँ चाहिँ लास्टमा हामी हेर्ने हो भने विपत्ति ल्याउनु हुँदा चाहिँ उहाँ के हुनुहुन्छ? दुखी हुनुहुन्छ भन्छ। इजरायलीहरूलाई हामी इजरायलीहरूको त्यो उजाड स्थानको यात्रालाई हामी हेर्ने हो भने 40 वर्षसम्म है कति धेरै गनगनाइको कुराहरू आएको छ। मान्छेहरू अतेरी भएर उनीहरूले त झन् इजरायलीहरूले त के गरेको छ, मोसा सिनाईको पर्वतमा जाँदाखेरि आफ्नै तरिकाले मूर्तिहरू बनाएर सुनको त्यो बाछाहरू बनाएर पुजेको छ। मान्छे यति धेरै अतेरी हुन्छ कि यहाँ चाहिँ भन्न खोजेको के हो भने विपत्ति ल्याउनु हुँदा चाहिँ उहाँ दुखित हुनुहुन्छ। आज संसारमा हेर्ने हो भनेदेखि मान्छेहरू यति धेरै पापको वृद्धि भइसक्यो है, यति धेरै पाप बढिसक्यो। अहिलेको यो समयमा हामी हेर्ने हो भनेदेखि कति आफ्नै परिवारमा काटमारको कुराहरू हामी देख्छौँ है, व्यभिचारको कुराहरू यति धेरै वृद्धि भइसक्यो पापहरूको कारण। आज हाम्रो पापको कारणले हामी आफैले नै निम्ताएका हुन्छौँ विपत्तिहरू, विभिन्न नराम्रो कुरा हाम्रो पापले गर्दा नै निम्तिरहेका हुन्छन्। परमेश्वरले चाहिँ के गर्नुहुन्छ? दुखित हुनुहुन्छ भन्छ। त्यसैले आजको यो समय चाहिँ, आजको यो पुस्तालाई चाहिँ म यही भन्छु कि हाम्रो विश्वासीहरूलाई चाहिँ म यही उत्साह दिन्छु कि हामी के हदसम्म खराब कुराहरूदेखि अलग बसौँ न त है। आज थुप्रै बढिसकेको छ, हेर्ने हो भने विभिन्न ठाउँ विभिन्न जग्गाहरूमा यति धेरै पाप चाहिँ वृद्धि भइसक्यो। मेलमिलाप त भन्ने कुराहरू छैन, एकता भन्ने कुराहरू छैन है। हामीले न्युजमा हेर्दै गर्ने हो भने कति धेरै आफ्नै आमा बाबा छोराछोरी मारेको कुराहरू देख्छौँ, कति छोराछोरी आमा बाबा मारेको कुरा, यी त हत्या हिंसाको कुराहरू थुप्रै वृद्धि भइसक्यो। त्यसैले हामी बिच चाहिँ आज परमेश्वरले हामीलाई किन चुनिएको अलग जाति भनेर भन्नुभएको हो त नि, हाम्रो चरित्र चाहिँ असल चाहिँ हुनुपर्छ। आज हामीहरू चाहिँ असल कार्य गर्ने व्यक्ति अनि असल जीवन जिउने एउटा परमेश्वरको प्रजा चाहिँ हामी हुनुपर्दछ।
आमेन। किनकि वचनले भन्छ परमेश्वरले विपत्ति ल्याउनु उहाँको कहिले पनि सुखी हुनुहुन्न। आफ्नो जातिमाथि अब दुःख आउँदा, आफ्नो जातिहरूमाथि है विभिन्न कुराहरू आइपर्दा चाहिँ उहाँ खुसी हुनुहुन्न। त्यसैले हामीहरू के गर्न सकौँ, असल जीवन जिउन सकौँ। उहाँको आज्ञाकारितामा, उहाँको नजरमा कुन कुराहरू असल छ त्यो कुराहरूलाई हामी खोजी गर्न सकौँ। आज हामी दुःख भोग्नुको कारण के हो? हामी आफ्नै पापले गर्दाखेरि हो। अनि उल्टै दोष कसलाई दिन्छौँ? कि त परमेश्वरलाई, कि त मण्डलीको अगुवाहरूलाई हामी दिइरहेका हुन्छौँ। र होइन, त्यो कारण चाहिँ हामी आफै नै हो। आफै हामीले जानेका हुन्छौँ पाप गर्नुहुन्न, गर्छौँ, अनि दुःख विभिन्न समस्या आइपर्छ, अनि दोष कसलाई दिन्छौँ? कि त मण्डलीको अगुवा कि त परमेश्वरलाई दिइरहेका हुन्छौँ। तर दुःख भने हामी आफैले गर्दा आएको हो। त्यसैले यहाँ चाहिँ के भन्छ, दुःख ल्याउनु हुँदा परमेश्वर खुसी हुनुहुन्न। त्यसैले परमेश्वरले आफ्नो जातिलाई जहिले पनि के भएको छ चाहनुहुन्छ, आनन्दमा रहेको, शान्तिमा रहेको परमेश्वर चाहनुहुन्छ। किनकि हाम्रो परमेश्वर चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर चाहिँ शान्तिको परमेश्वर अनि आनन्दको परमेश्वर। उहाँले पनि आफ्नो जातिलाई शान्तिमा रहेको, आनन्दमा रहेको, मेलमिलापमा रहेको चाहिँ उहाँ चाहनुहुन्छ है। आजको यो वचनले चाहिँ आजको विषय हाम्रो हृदयलाई कसरी परिवर्तन गर्न सक्छौँ। अनि पहिलो कुरामा हाम्रो उत्कट इच्छा अनि चाहना हुनु पर्यो। अनि दुई नम्बरमा साँचो प्रस्ताव। आज दुईटा बुँदा मात्र हामीले हेऱ्यौँ। अनि यो दुईटा बुँदामा मात्र हामीले यो दुईटै कुरालाई चाहिँ हामीले लागू गर्नै पर्छ, विश्वासीहरूको जीवनमा लागू गर्नै पर्छ है। हाम्रो होला हामीले साँचो प्रस्ताव गरेर हामी फर्क्यौँ होला, हामीले चाहना गर्न पनि सकिरहेका छैनौँ परमेश्वरप्रतिको। हामी संसारिक कुरामा यति तृष्णा गर्छ, यति चाहना गर्छौँ, हामीले संसारिकको यावत थोक, भौतिक थोकलाई चाहिँ हामी चाहना चाहिँ गर्छौँ, तर परमेश्वरप्रति चाहिँ हामीले किन उत्कट इच्छा लिएर चाहिँ उहाँप्रति आउन सकेका छैनौँ त नि है। यही कुरामा प्रश्न आउँछ। त्यसैले आजको वचनले भन्न खोजेको चाहिँ मेन कुरा चाहिँ उहाँमा खोजी गरौँ, उहाँप्रति चाहिँ हाम्रो उत्कट इच्छा अनि चाहना लिएर आऊ। साँचो प्रस्ताव त हुनैपर्छ। आज थुप्रै परिवारमा है विभिन्न ठाउँ विभिन्न भनौँ न पाप चाहिँ धेरै वृद्धि भएको छ, तर पश्चाताप चाहिँ गर्दैन क्या। मान्छेहरूले पश्चाताप चाहिँ गर्न रुचाउँदैन, पश्चातापी हृदय त्यो पापलाई चाहिँ छोड्न चाहिँ मान्दैन। त्यसैले साँचो पश्चातापी आज हामीमा हुन जरुरत नै छ। यदि ख्रीष्टको लागि हामी जिउने हो भने, ख्रीष्टको लागि चाहिँ हामी जिउँछौँ भने, हामी चाहना उहाँमा इच्छा लिएर आएका छौँ भने साँचो पश्चातापको फल फल्न हामीमा आवश्यकता चाहिँ छ है। त्यसैले योएल अगमवक्ताले भन्नुहुन्छ, आफ्नो हृदयलाई फटाऊ, आफ्नो लुगा होइन तर आफ्नो हृदयलाई फटाऊ। हाम्रो हृदयलाई फटाएर, हाम्रो हृदयलाई परिवर्तन गरेर, हाम्रो हृदयलाई बदली गरेर, हाम्रो हृदयलाई सफा पवित्रता राखेर चाहिँ परमेश्वर कहाँ जाउँ भनेर योएल अगमवक्ताले यही उत्साह दिनुहुन्छ। त्यसैले आज पनि म हजुरको बिचमा यही उत्साह दिन्छु है। अनि उपवासको कुराहरू आएको छ, तर हामीले आफूलाई नम्र चाहिँ बनाउन चाहिँ सक्नुपर्छ, आफूलाई चाहिँ परिवर्तन गर्न चाहिँ सक्नुपर्छ। किनकि ख्रीष्टको राज्यमा हामी खडा हुनु हो भने हामी आफै चाहिँ परिवर्तन भएर परमेश्वर कहाँ जानुपर्छ। मैले मेरो परिवारलाई परिवर्तन गर्न सक्दैन, मेरो परिवारले मलाई परिवर्तन गर्न सक्दैन, र हामी आफै सोचेर आफै इच्छा गरेर हामी परिवर्तन हुनु आवश्यकता चाहिँ छ है। त्यसै ख्रीष्टको लागि हामी यदि परमेश्वरले हामीलाई पागल चाहिँ माया गर्नुभयो, हामीले पनि उहाँलाई माया गर्छौँ भनेदेखि हामी परिवर्तन हुन चाहिँ सक्छौँ नै। आमेन। जसले ख्रीष्टको प्रेमलाई बुझेको हुँदैन नि, जसले ख्रीष्टको त्यो बलिदानलाई, सेक्रिफाइसलाई चाहिँ बुझेको छैन भनेदेखि नि परिवर्तन हुन सक्दैन। आज थुप्रै व्यक्तिहरू येशू ख्रीष्टको त्यो दुःखलाई, त्यो बलिदानलाई चाहिँ के गर्छ, व्यर्थको रूपमा लिइरहेको छ। संसार कतातिर छ, संसारमा कति मौज मस्ती छ, संसारमा कहाँ रमाइलो छ, मनोरञ्जन कहाँ छ, त्यो कुराहरूलाई चाहिँ हेरिरहेको हुन्छ। तर ख्रीष्टको बलिदानलाई चाहिँ जसले बुझेको छ नि, व्यर्थको थिएन उहाँको बलिदान है। उहाँले चढ्नुभएको त्यो क्रुस चाहिँ यत्तिको यथार्थ, यत्तिको कथाको रूपमा भनेको थिएन, किनकि येशू ख्रीष्ट चाहिँ साँच्चीकै आज मानव जातिको लागि चाहिँ क्रुसमा चढ्नुभएको थियो है। आज येशू ख्रीष्ट चाहिँ हामी पापीहरूको लागि चाहिँ 39 कोर्राको चोट खानुभएको थियो। त्यो यत्तिकै कथाको रूपमा बनेको थिएन, साँच्चीकै सत्यको घटना हो। त्यसैले हामीले कहिल्यै पनि उहाँको प्रेमलाई खेलठट्टाको नसम्झौँ। उहाँ परमेश्वरको त्यो बलिदानलाई चाहिँ हामीले कहिले पनि व्यर्थको नल्याउँ, किनकि आज मानिस जातिको लागि, मानिस जातिलाई बचाउनको लागि चाहिँ उहाँ बलिदान हुनुभएको थियो। आज परमेश्वरले हामी सबैलाई चाहिँ बोलाउनु भएको कारण उहाँको लागि चाहिँ एउटा उदाहरण, उहाँको लागि चाहिँ एउटा के हो, पवित्रता भइकन जिउनको लागि चाहिँ बोलाउनु भएको। आज जवानहरू धेरै हुनुहुन्छ, जवानहरूलाई पनि पवित्रता रहनलाई चाहिँ आग्रह गर्न चाहन्छु, किनकि परमेश्वर चाहिँ हामीले पापमा लुटपुटिरहेको चाहिँ उहाँ हेर्न चाहनुहुन्न, खुसी हुनुहुन्न उहाँ। हामीले पापमा डुबिरहेको, पापमा रहिरहेको, पापमा भट्किरहेको परमेश्वर चाहिँ खुसी हुनुहुन्न। जसले हाम्रो पापको लागि बलिदान हुनुभयो भने हामी उहाँलाई चाहिँ खुसी पार्न सकौँ न। कसरी परमेश्वरलाई खुसी पार्न सक्छौँ, कसरी परमेश्वरको डर अनि भयमा जिउन सक्छौँ, कसरी परमेश्वरलाई मनपर्ने जीवन जिउन सक्छौँ, त्यो कुराहरूलाई खोजी गरौँ न है। संसारको कुराहरू त एक दिन टलेर जान्छ, संसारको कुराहरू त एक दिन भट्किएर जान्छ, संसारको कुराहरू त एक दिन सबै नष्ट भएर जान्छ, तर हाम्रो परमेश्वर चाहिँ कहिले पनि नष्टको हुनुहुँदैन। उहाँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो आउनुहुने परमेश्वर हुनुहुन्छ, सदाभरिको एक सम्मानको परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। त्यसैले हामीले सधैँभरि परमेश्वरलाई हेरेर चाहिँ जिउन चाहिँ सक्नु पर्दछ। र सबै जातिहरूलाई यही आह्वान गर्दछ कि परमेश्वरतिर चाहिँ फर्कनको लागि, परमेश्वरतिर आउनको लागि, परमेश्वरलाई पछ्याउनको लागि, परमेश्वरको पाइलाहरूलाई पछ्याउनको लागि चाहिँ योएल अगमवक्ताले यही आह्वान गर्नुहुन्छ। हामी 12 र 13 पदलाई दुईवटा पदलाई हेऱ्यौँ भनेदेखि पनि के भन्छ, परमेश्वरतिर फर्क भन्ने कुराहरूलाई चाहिँ जोड दिएको छ। त्यसैले अहिलेको यो पुस्ताहरू पनि थुप्रै विभिन्न बढालिएको छ। अनि परमेश्वरले चाहिँ के भन्नुहुन्छ, फर्क, समय छ भने परमेश्वरको अनि उहाँतिर चाहिँ फर्क, साँचो पश्चातापी हृदय लिएर आफूलाई नम्र पारेर आफूलाई चाहिँ के हो र परमेश्वरतिर चाहिँ निर्माण गर्नको लागि चाहिँ फर्क भनेर अनि यो वचनले चाहिँ आह्वान गर्दछ है। वचनले यही कुरा भन्दछ। त्यसैले चाँडै फर्कन सको परमेश्वर कहाँ है, परमेश्वर कहाँ फर्कन सको। होला परिवारमा एक दुईजना मात्र विश्वासी हुनुहुन्छ, तर आफ्नो विश्वासलाई बलियो गरिराख्नुहोस्, किनकि हामीले गरेको, अहिले गरेको हाम्रो परिश्रम व्यर्थको हुँदैन भनेर कोरिन्थीको पुस्तकमा हेर्नुभयो भने त्यहाँ पाउन सक्नुहुन्छ। हामीले जति अहिले ख्रीष्टको लागि परिश्रम गरेका छौँ, हाम्रो विश्वासमा हामीले परिश्रम गरेका छौँ भने त्यो उत्तम इनाम चाहिँ हामीले एक दिन पाउनेछौँ। आमेन। हुन्छ, आजको वचन हामी यत्तिकै राख्नेछौँ। कतिको बुझ्नुभयो, कतिको बुझ्नु भएन, त्यो हजुरको इच्छा। तर हामी चाहिँ आफूलाई अनि आफ्नो हृदयलाई परिवर्तन हुनु हो भनेदेखि दुईवटा कुरा चाहिँ याद गर्नुहोस्। पहिलो कुरामा चाहिँ आफूले इच्छा गर्नु पर्यो, अनि दुई नम्बरमा चाहिँ साँचो प्रस्ताव चाहिँ हुनैपर्छ। आज केही नबुझे तापनि यो दुईवटा कुरालाई लिएर चाहिँ जानुहोस् है। म यही आग्रह गर्छु, किनकि यो दुईवटा कुरा जब हामीले पालन गर्न, हाम्रो व्यवहारमा हामीले उतार्न जान्छौँ भनेदेखि हामी परिवर्तन हुनलाई चाहिँ सहायता गर्न सक्छ। आमेन। त्यसैले केही पनि बुझ्नु भएन भनेदेखि यो दुईवटा कुरालाई चाहिँ बुझ्नुहोस्। आफ्नो चाहना हुनु पर्यो भन्नुहोस्। अब बाटोमा हिँड्दै गर्दा पनि मान्छेले मलाई परिवर्तन हो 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 भनेर म हुन सक्दिनँ, तर म आफै चाहिँ चाहना हुनु पर्यो, परिवर्तन हुन्छु म भने असल व्यक्ति हुन्छु, म पनि ख्रीष्टको लागि असल व्यक्ति भएर जिउँछु भनेर अबदेखि भन्न प्रयास चाहिँ गर्नुहोस्। अनि हामीले पाप गरेको थाहा हुन्छ, मैले यो कुरामा गल्ती गरेँ, यो कुराहरूमा चुकी पठाएँ भन्ने हामीलाई थाहा हुन्छ। अनि थाहा हुन्छ भने साँचो पश्चाताप गरेर फर्कनुहोस्, त्यो पापलाई छोड्नुहोस् अनि नयाँ विचारलाई, नयाँ सोचलाई धारणा गरेर अगाडि बढ्नुहोस्। हुन्छ, वचन सुन्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अनि बाँकी समय म आदरणीय पास्टर बाबालाई दिँदै हजुरको बिचबाट म भन्दै जान्छु। सबैजनालाई अभिवादन।